म 22 वर्षीय विवाहित युवती हुँ। श्रीमानसँग नियमित रूपमा यौन सम्पर्क हुन्छ। यौन सम्पर्कको अवधि यस्तै 40 मिनट जतिको हुन्छ। परिवर्तित आसनहरूमा यौन सम्पर्क गर्दा धेरै दुख्छ, साथै स्तन पनि हल्लिन्छ। श्रीमानले पनि स्तन खेलाउनुहुन्छ। यसैले गर्दा हो कि मेरो स्तन लुज भयो जस्तो लाग्छ। मैले सुने अनुसार यौन सम्पर्क गर्दा योनि कालो हुनुका साथै पाठेघर पनि बिग्रन्छ रे। के यो साँचो हो? यसको उत्तर यस प्रकार छ। तपाईँले नियमित रूपमा यौन सम्पर्क गरेर पर्याप्त आनन्द प्राप्त गरेको आभास पाइन्छ, जुन राम्रो कुरा पनि हो। फरक आसनको अभ्यास पनि गर्नुहुँदो रहेछ अनि यौनाङ्गको रङका बारेमा यति चासो राख्नुले तपाईँले आफ्नो यौन तथा यौनिकता सम्बन्धी कुरामा सचेत देखिनुहुन्छ भन्ने देखिन्छ। तपाईँले के कस्तो आसनमा यौन सम्पर्क गर्दा दुख्छ स्पष्ट रूपमा जानकारी नदिनु भएकाले यसै भन्न सकिने स्थिति भएन, तर छोटकरीमा भन्नुपर्दा विशेष गरी यी तिनै आसनमा यौन सम्पर्क गर्दा दुख्छ, जसले लिङ्ग प्रत्यक्ष रूपमा पाठेघरको मुखमा धक्का दिन्छ। तपाईँ र तपाईँको श्रीमानलाई पनि थाहा हुनुपर्छ कि योनिको बाहिरी एक तिहाई भाग यौन संवेदनशील हुन्छ, न कि भित्रको। यौन सम्पर्कका बेला तपाईँलाई पनि लिङ्ग भित्रसम्म पसाइयोस् जस्तो लाग्न सक्छ, तर यहीले यौन सम्पर्क गर्दा दुख्ने कारण बन्न सक्छ। मुख्य कुरा के हो भने यौन आसनमा पीडा हुन्छ, त्यसको प्रयोग बन्द गर्नुपर्छ। यो कुरा आफ्ना श्रीमानलाई खुलस्त रूपमा भन्नुहोस्। त्यसपछि आफूलाई नदुख्ने किसिमको अर्को कुनै आसन प्रयोग गर्नुहोस्। अन्य कुनै लक्षण जस्तै फरक किसिमको योनि स्राव हुने, रगत आउने वा अरू कुनै शङ्का छ भने स्त्री रोग विशेषज्ञसँग सम्पर्क राख्नु बेस हुन्छ। श्रीमानले खेलाएकाले स्तन कसिलो नभएर हो कि? व्यक्ति व्यक्ति तथा जाति अनुसार पूर्ण विकासको स्तनको आकार र साइजमा पर्याप्त भिन्नता पाइन्छ। सामान्यतया स्तनको आकार वा साइजलाई प्रभाव पार्ने प्रमुख कुरा निम्न अनुसार रहेका छन्। स्तनका तन्तुको मात्रा, पारिवारिक इतिहास, उमेर, तौल बढ्नु वा घट्नु, स्तनको छालाको मोटाइ वा तन्किन सक्ने गुण, हार्मोनहरूको प्रभाव, स्तनको विकासका क्रममा यसको आकार र कडापनमा पनि परिवर्तन हुन्छ। कतिपय स्तन गोलाकार हुन्छ भने केहीको आकार अलिक चुच्चोदेखि झोलिएको सम्म हुन सक्छ। अर्को विचार गर्नुपर्ने कुरा के हो भने किशोर अवस्थामा स्तनको तन्तु बढ्दै जाँदा यो गोलाकार हुन्छ र त्यसका तन्तुहरू पनि निकै खाँदिने भएकाले वयस्क उमेरका महिलाहरूमा कडा वा पृष्ठ हुन्छ। उमेर बढ्दै गएपछि स्तनको खाँदिलोपन पनि घट्दै जाने हुनाले पहिलेको तुलनामा नरम हुँदै जान्छ। तपाईँले यसैलाई सङ्केत गर्न खोज्नु भएको होला। तपाईँको श्रीमानले यौन क्रियाकलापको सन्दर्भमा स्तन खेलाउँदैमा कम खाँदिलो हुने होइन। पहिले तौल बढी भएर पछि घटेको स्थितिमा पनि स्तनको आकार वा खाँदिलोपनमा कमी आउन सक्छ। कतिपय तस्बिरमा जुन चलाकीले स्तनलाई आकर्षक देखाएको हुन्छ त्यसलाई हाम्रो सामाजिक जीवनमा उतार्न सजिलो छैन। त्यस्ता तस्बिरका कारण हामीमध्ये कतिपय दिग्भ्रमित हुन पुग्छौँ। स्तनको आयतनको विशेष गरेर त्यसमा भएको बोसोले निर्धारण गर्छ। यी विशेष तन्तु छातीमा टाँसिएका हुन्छन् र महिलाको शारीरिक चाल अनुसार मजाले हल्लिन्छन्। यो कुरामा अन्यथा सोच्नुपर्ने कुनै आधार म देखिँदिनँ। योनिको रङ किन कालो भएको? तपाईँको योनिको रङ भन्नुभएको हो अथवा भग क्षेत्र वा भोगाष्ट स्पष्ट छैन। हामीले बोलीचालीको सन्दर्भमा योनि भने पनि वास्तवमा यी फरक फरक कुरा हुन्। योनिको रङ पनि व्यक्ति व्यक्ति अनुसार फरक हुन्छ। योनिको रङ विशेष गरेर गुलाबी वा रातो रङको हुन्छ। कतिपय स्थितिमा यी रङ गाढा भए पनि खासै चिन्ताको विषय नहुन सक्छ। यसका साथै भग क्षेत्र वा भग कोष्ठको छालाको रङ छालाको अन्य भागको तुलनामा बढी गाढा हुन्छ, किनभने यस्ता छालालाई गाढा रङ बनाउने तत्त्व पिगमेन्ट बढी हुन्छ। यौन सम्पर्कका बेला रक्त प्रवाह योनि भग क्षेत्र अर्थात् भोगष्टमा बढी हुने हुँदा यो बढी गाढा रङको देखिन्छ, तर उत्तेजना शान्त भएपछि फेरि यो सामान्य अवस्थामा आउँछ। त्यसबाहेक अन्य कतिपय कुराले पनि यसको रङलाई असर गर्छ। हार्मोनको मात्रामा उतार चढाव, यौनाङ्ग क्षेत्रमा भएको सङ्क्रमण, यौनाङ्गमा निरन्तर अधिक ट्याल्कम पाउडरको प्रयोग, यौनाङ्गमा प्रयोग गरिने क्रिम वा साबुन वा त्यस्तै उत्पादनहरूको असरका कारणले पनि प्रत्यक्ष रूपमा योनि कालो हुने कुनै आधार छैन र यौन सम्पर्क गरेका कारण प्रत्यक्ष रूपमा योनि कालो हुने कुनै आधार छैन। अर्को कुरा, पाठेघरको काम नै गर्भाधान पछि शिशुलाई विकसित हुने एक सुरक्षित स्थान दिनु हो। गर्भधारण नै यौन सम्पर्कबाट हुन्छ। त्यसैले यौन सम्पर्कले पाठेघर बिग्रन्छ भन्ने कुरा गर्नु मानव छैन। तपाईँले पत्रमा चिलाउने, असजिलो हुने, रङ परिवर्तनका साथै पीडा हुने, अत्याधिक अस्वाभाविक योनि स्राव जस्ता कुरा उल्लेख गर्नुभएको छैन। यदि त्यस्ता केही लक्षण छैनन् भने तपाईँले खासै चिन्ता लिनुपर्ने देखिँदैन। योनि वा यौनाङ्ग क्षेत्रको कालोपनले तपाईँको आकर्षणमा कमी आउने होइन भन्ने कुरा तपाईँ अनि तपाईँको श्रीमानले पनि बुझ्नु भएको होला। अहिले छालाको गोरोपनलाई सुन्दरता वा आकर्षणसँग जोडिन्छ। पहिले अनुहारको गोरोपनको कुरा विस्तारित भएर गर्दन, हात पाखुरा हुँदै ढाडसम्म पुगेको छ।
यहाँ तपाईँले योनि वा यौनाङ्गको क्षेत्रलाई छालाको रङ कस्तो कम गाढा वा गोरो बनाउने कुनै आवश्यकता नभएकाले त्यसमा लाग्नुहुने छैन भन्ने विश्वास लिएको छु। कान्तिपुर साप्ताहिकबाट हामीले यो लेख साभार गरेका थियौँ।